राई म्यामलाई यहाँ।
रोसाको लागि भनेर चाहिँ हामीले रु 30,000 चाहिँ उहाँको स्कुल फीको लागि चाहिँ, हुन त धेरै ठुलो त केही पनि होइन, रु 30,000 भन्दाखेरि होइन सानै होला, त चाहिँ नानीको जीवनमा चाहिँ उज्जवल भविष्यको हामी कामना गर्दै हामी यो चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ।
हो, सरप्राइज गिफ्ट, बर्थडे गिफ्ट।
म किरा चाहिँ हो नै फेरि म मार्छु नि तिमीहरूकै।
3।
ल अङ्कल दिनु।
दिउ न त नि।
ए हातमै।
ए हातमै दिनु, हजुर लिनुहोस्।
के हो यो? चासोको
हजुरको सुनको यो वेट
गरगहनाहरू चाहिएमा हाम्रो स्वर्णगृहमा अवश्य पनि आउनु होला। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। अनि आज चाहिँ साथीहरू मेरो एउटा वाने भ्लग एकैचोटि जिमबाट स्टार्ट गर्दैछु है। म चाहिँ जिम आइसकेको छु अनि यहाँनिर चाहिँ अब मैले सबै मेरो जिमको चाहिँ डिटेलहरू बताइसकेको छु भने आजदेखि चाहिँ म जिम फटाफट गरेर निस्किनेछु। मेरो डेली रुटिन हजुरहरू सामु राख्ने नै छु। I hope हजुरहरूलाई मन पर्दै होला भन्ने आशा गरेको छु। अनि कस्तो भने नि साथीहरू, मेरो चाहिँ यो सुगर चाहिँ एकदमै हाई भएर के 400 क्रस भइसकेछ क्या। 400 क्रस भइसकेपछि चाहिँ अब पहिला चाहिँ एज हुँदाखेरि चाहिँ म चाहिँ अलिकति होइन इम्युनिटी पावर चाहिँ अलिकति बढी भएर होला, सुगर बढ्दाखेरि पनि मलाई केही नभएको, तर एज पनि भयो होला होइन। अनि सुगर पनि एकदमै धेर भइसक्यो नि त, मेरो त अब 12-15 वर्षै भइसक्यो अनि पुरानो पनि भएर होला एकदमै मलाई चाहिँ हानि पुऱ्याइराखेको छ क्या सुगरले। त्यही भएर चाहिँ म एकदमै मेहनत गर्नुको लागि आइरहेको छु। सक्छु होला भन्ने आशा गरेको छु होइन, किनभने बाँच्नुपर्छ, बाँच्नुको लागि औषधि त खानैपर्छ होइन। तर मेरो बिहान बेलुकाको डोज है 2000 mg खाँदाखेरि पनि सुगर चाहिँ लेभलमा नआएको हुनाले चाहिँ म जिम यसरी जोइन गरिराखेको छु। अब एकछिन पसिना बगाऊँ है। अनि यतै मेरो पछाडि पार्टनरहरू होइन, मेरो बडीगार्डहरू चाहिँ पछाडि जिम गर्न थालिसकेको छन्। म चाहिँ अलिकति भ्लग स्टार्ट गर्नुको लागि आएको। सो हामी जाउँ अब जिमतिर। आम्मामा हेर न,
यहाँ देखाउनु नि, यहाँ वेट कति कति केजी हालिदियो मेरो अङ्कलले?
आम्मामामामामामा 100 केजी।
100 केजी उठाउँदै हुनुहुन्छ अङ्कल। अँ।
अनि यो त आफ्नो वेट अनुसारको उठाउनु पर्ने अरे नि त होइन, तिम्रो अङ्कलको त 120 होला हौ। उनीहरूले चाहिँ वार्मअप गरिसक्यो अरे। अनि अब मेरो पालो हिजोकोले अलिकति जिउ दुखिरहेको छ। जता जान्छ तपाईँको त भुँडी मात्रै आउँछ त। ल अब चाहिँ जिम गर्ने है फटाफट। मेरो चाहिँ अब लगभग एक्सर्साइज सकिसकेको छ साथीहरू। वान मोर लास्ट टाइम अब एउटा केही गर्नेछु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जोगुको पापा आमामा, यो हो नि त मेहनत भनेको त यो हो क्या, हेर्दै हुनुहुन्छ। किन नगर्ने, के हान्ने अरे? अहिले जिम यति खाली छ र म यति कम्फर्टेबल भएको नि साथीहरू, नभए त म त सक्दिनँ नि। अनि मलाई भ्लग बनाउनुको लागि पनि एकदम पर्फेक्ट भइरहेको छ नि भाइ। म खुलेर म इन्जोय गर्दै गर्दै गर्दैछु नि एक्सर्साइज। तिमीहरू के गर्दैछौ? यो चाहिँ मजा लाग्दो रहेछ त कि, अनि जहिले जिममा आएर यस्तै गरिरहेको हुन्छ। आमामा सकिहाल्यो। एक एक सेट मात्रै छाती तन्काएको वार्मअप। ल ल ल फटाफट हाम्रो तलको एक्सर्साइज सकिसकेको छ भने साथीहरू यहाँ माथि आइपुगिसकेको छौँ। Life time fitness. So हामी चाहिँ यहाँनिर कार्डियो गर्न आएको छौँ है। यहाँबाट चाहिँ हामी ट्रेडमिलमा ड्याङ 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 कुदेर अब आधी घन्टा जस्तो चाहिँ कुद्छु, किनकि 30 मिनट बेलुका म हिँड्नु जानु पनि पाएको छुइनँ साथी नभएर। अनि एक्लै हिँड्नु पनि दिँदैन बिचरा, उसले पनि अब सुगर छ कता ढल्छ ओर्छ के हुन्छ भनेर चाहिँ मलाई एक्लै हिँड्नु दिनुभएको छैन। अनि त्यही भएर उहाँहरू साथमा आउनुको कारण पनि त्यही हो क्या, मलाई सुगर छ अनि म कता बेहोस हुन्छु होला, अब के हुन्छ कसो हुन्छ। म प्रायः अब त्यस्तो डेन्जर सिचुएसनमा हुन्छु नि त। अनि त्यही भएर उहाँहरूले चाहिँ मलाई नछोडेको कारण चाहिँ त्यो हो। भनेपछि म सँगसँगै उहाँको हेल्थ पनि राम्रो हुँदैछ भनेर बुझ्नु होला। साथीहरू, मेरो चाहिँ एक्सर्साइज कम्प्लिट भइसकेको छ, 9 बजिसकेको छ। अब यहाँबाट हामी फटाफट निस्केर दोकान स्वर्णगृह जानेछौँ। अनि मेरो वेट लिएको त 55.300 छ है। आमामामा, भनेपछि उहाँले चाहिँ कतिजना मान्छे म जस्तो बोकिसकेको रहेछ भनेछ न साथीहरू। उहाँ 112 केजी, मेरो डबल। म त यतिको त ठिकै रहेछु, तर मेरो सुगरले गरेर चाहिँ हो, मलाई घट्नै पर्छ भन्ने त होइन, तर सुगर चाहिँ एकदम हाई भएर चाहिँ हो। अब किनभने किडनी हान्छ, मुटु हान्छ होइन, सुगरले आँखा हान्छ, त्यो हुन्छ नि त। अनि मेरो चाहिँ एकदमै डेन्जर जोनमा पुगिरहेको छ। अनि अब यत्रो एजमा 400 क्रस हुनु भनेको होइन एकदमै डेन्जर हो नि त। त्यही भएर चाहिँ म घट्नुको लागि आएको छु।
आनु यहाँ बसेको ल, ल चल, तातो पानी हो नि त। आला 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 गर्छु। यस्तो जाडोमा पनि कोही चिसो पानीमा नुहाउँछ भन्देऊ न। कहाँ चिसो पानीमा नुहाउनु त हौ, त ज्ञानी भएर बस्नु ल। यो जोगु ज्ञानी हुन्छ नि, यस्तो ज्ञानी त कसैको पनि बच्चा हुँदैन नि। यस्तो ज्ञानी बच्चा त कसको हुन्छ त? जाडोमा को नुहाउनु मान्छ यसरी? कोही मान्दैन है। यसो गरेर आँखा चिम्मा गरिराख है, आँखा पोल्छ है। जाडोमा त कोही नुहाउनु मान्दैन नि। नुहाउनु मान्नुपर्छ, जाडोमा पनि नुहाउनुपर्छ, हेल्दी बस्नुपर्छ होइन। जोगु त एकदम ज्ञानी हो नि त है। हेर्नुहोस् त साथीहरू, कस्तो मजाले मान्छ नुहाउनु त, ऊ जस्तो ज्ञानी त कोही छैन। यहाँ हेर्नुहोस् साथीहरू, जोगु जस्तो ज्ञानी कोही छ त? जाडोमा कोही यसरी नुहाउनु मान्छ त? हेर्नुहोस् त, जाडोमा कोही यसरी नुहाउनु मान्छ? जोगु मात्र हो नि, नि म मात्र हो यसरी नुहाउने। आँखा चिम्मा गर, जोगु मात्र हो नि जाडोमा पनि यसरी नुहाउने, ज्ञानी भएर बस्ने है। यस्तो ज्ञानी त कसैको पनि बच्चा हुँदैन होला कि जाडोमा यसरी नुहाउने त बच्चा कसैको पनि हुँदैन हौ। कम्ता ज्ञानी छ त। आँखा चिम्मा चाहिँ गरिराख्नुपर्छ भन्ने थाहा छ उसलाई होइन। कम्ता ज्ञानी छ त, कम्ता ज्ञानी छ। जाडोमा कोही नुहाउनु मान्छ यसरी? कोही मान्छ? जोगु मात्र हो नुहाउनु मान्ने। ऊ आँखा चिम्म गरिराख्छ, आँखा पोल्छ भन्ने पनि थाहा छ उसलाई होइन। लु सिगान पनि पुछेर फालिदिउँ, सी गर लु। अनि यस्तो ज्ञानी मङ्की होइन कसैको छ भन्दा, यस्तो ज्ञानी यस्तो जाडोमा नुहाउनु मान्ने कसैको छ? हजुरहरू नुहाउनुहुन्छ भन। म कति ज्ञानी छु, म कति ज्ञानी छु, यसरी थपक्क पारेर बस्छु, नुहाउँछु है। म यस्तो ज्ञानी को छ भन, म जस्तो ज्ञानी को छ? यसरी जाडोमा नुहाउनु मान्ने को छ? होइन, कोही छैन। जोगु जस्तो ज्ञानी कोही छैन, कोही छैन। कति ज्ञानी छ हेर्नुहोस्। आमामामामा, आँखामा यसरी साबुन पानी लाएर बस्नु सक्ने कोही छ? होइन? म त सानैदेखि बानी भएको हो नि त सफा बस्नुलाई। म त अब नुहाइसकेपछि कुहिरे जस्तो हुन्छु। कति ज्ञानी छु म, कति ज्ञानी छु गाइज।
फाइनली साथीहरू, म चाहिँ नुहाएर रेडी भएर निस्किसकेको छु। अब बाहिर है घाम चाहिँ एकदम चर्को लाग्दैछ आज भोलि दिउँसो जाडो महिना र गर्मी महिना जस्तो भइराखेको छ क्या, दिउँसो त हिँड्नै सकिँदैन। आज चाहिँ म कता निस्केको भन्नुहुन्छ भने साथीहरू, आज चाहिँ म जाँदैछु बाबुको स्कुल। यहाँनिर चाहिँ हाम्रो सानो प्रोग्राम छ। जोगुलाई पनि नुहाएर खानासाना खुवाएर अब म निस्किँदैछु। रुङ्दा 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 उहाँ मालिकको सवारी भयो। ट्रकमा चढेर कहाँ पुगेर आएको?
माल लोड गरेर आएको।
माल लोड गरेर आएको हो। यो गाडी हेर्दाखेरि हेर्न साथीहरू माल लोड गर्ने जस्तै छ क्या, हो कि होइन भन्नुहोस् त। यो गाडीमा चढ्नुको लागि फेरि मलाई भर्याङ लाउनुपर्छ। भर्याङ यति अग्लो छ अनि आफू छु पुड्को मान्छे, अनि यसरी दुई पाइला आइए।
एकछिन नै बिस्तारै है, मेरो त जिउ ढाड दुखेर के साथीहरू, यो ढाड दुख्ने प्रब्लम के लागो लागो बुढेसकाल लागेकै हो भनेर चाहिँ मैले यो जनाउनु खोजेको त होइन, तर लागेकै होला। अब हुनु त अब 40को हाराहारी लाग्ने बेला भइसक्यो होइन।
होइन, अझै बाँकी छ हौ 8 वर्ष,
कति वर्ष?
7 वर्ष जस्तो कहाँ 40।
40 लाग्नु अब 7 वर्ष बाँकी छ अरे साथीहरू होइन। भनेपछि कति वर्ष पुग्नुभयो तपाईँ?
33, 33.5, 34को हाराहारी होला, 34।
ए हामी चाहिँ साथीहरू बाबुको स्कुल आइपुगिसकेको छौँ अनि यहाँ प्रोग्रामहरू स्टार्ट भइसकेछ। सो हामी अब स्कुलभित्र जाउँ। हामीले केही नगरौँ सर। कुन चाहिँ बच्चालाई चाहिँ हामीले चुज गऱ्यौँ?
सेभेनमा एउटा छ रोजा भन्ने छ, रोजा बस्नेत, बाबुकै क्लास भएर
रोजा 7 क्लास बाबुकै क्लासबाट होइन? ए त्यो बच्चालाई बोलाउँ अनि हामीले चाहिँ अब यो सानो सहयोग अब यसले चाहिँ नानीको जीवनमा भने यो हामीले पर्सनल दिएको हो कि हाम्रो स्वर्णगृहबाट बाबुको पापाले।
भन्नुभयो। ए ए त्यसो भए म तपाईँलाई बोलाउँछु, तपाईँले भन्नु ल।
हजुर ए हुन्छ सर हुन्छ।
अनि उसलाई दिँदा चाहिँ जस्तो अब क्यास
मेरो नानीको बाबाले चाहिँ साथीहरू बाबुको स्कुलबाटै एउटा बच्चालाई पढाइदिउँ न भनेर भनिसकेको थियो। त्यही भएर चाहिँ हामीले सरहरूसँग कुरा गरेर एउटा बच्चाको लागि चाहिँ हाफ इयर स्कलरसिपको लागि हामीले 30,000 एमाउन्ट चाहिँ यहाँ जम्मा गरिदिँदैछौँ। अब हेरौँ त्यो बच्चा चाहिँ को हुनुहुन्छ।
अघि बाबुको क्लासमेट एकजना बच्चा हुनुहुँदो रहेछ अनि पढाइ पनि राम्रो, एकदमै राम्रो। अनि उहाँले चाहिँ रु 30,000 हुन्छ बच्चाको फीहरूको लागि होइन। सो आउनुहोस् अब हामी पनि जाउँ भित्र। Thank you thank you thank you.
Me Dantakali स्कुलको हो।
ए दन्तकाली स्कुलबाट? ए आज फाल्टो फाल्टो स्कुलबाट आउनुभएको?
स्कुल ए तपाईँको छोरा चाहिँ आउनु भएन?
अहिले एडमिसन नगराएको, अब अर्को सालदेखि 5 वर्ष लाग्छ नि त। अनि ल ल जोइन हुन्छ ल म पनि। हाई, आज कता थुप्रो स्कुलबाट आएको। हेलो हेलो, आमा सबैभन्दा कलिलो बच्चा त यहाँ पो रहेछ त।
बजेन। Hello hello
हेलो हाई, होइन वृद्ध बालक पनि हुनुहुँदो रहेछ त। नमस्ते, खोइ तपाईँ पनि हेलो भन्दैन। ल हामी चाहिँ प्रोग्राममा यसरी बसिरहेको छौँ है साथीहरू।
hello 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 hello. उहाँ हुनुहुन्छ बाबु पराजुली। त्यसै गरेर उहाँको मातापिता यहाँ हुनुहुन्छ, निश्चल पराजुली बुबा र भावना राई आमा हुनुहुन्छ।
ल जानुहोस्।
उहाँलाई पनि म यहाँ स्टेजमा बोलाउन चाहन्छु।
तपाईँ जानु म यहाँ
नमस्ते।
उहाँहरूले क्लास 7मा, बाबु पराजुली क्लास 7मै पढ्नुहुन्छ। संयोगवश त्यस्तै परेछ। उहाँले केही सहयोग गर्छु भन्नुभएको छ र सहयोग पाउने जेएनदार विद्यार्थी भनेर हामीले भनेका छौँ र विद्यार्थी नानीलाई हामी बोलाउन चाहन्छौँ रोजा बस्नेत। त्यसै गरेर उहाँका पिता डेभिड बस्नेतजीलाई पनि यहाँ बोलाउन चाहन्छु, आफ्नो कुराहरू राखिदिन।
ल हौ म त छेकिन्छु कि क्या हो। उसो भए हाइट नहुनु पनि। हेलो नमस्ते। भूमिका नबाँधिकन म चाहिँ सुरु गर्न चाहेँ है, खासै बोल्नु आउँदैन नानी बाबुहरू।
आज चाहिँ साथीहरू हामी होली गार्डन एकाडेमी स्कुलमा छौँ, जहाँ चाहिँ मेरो बाबु पनि पढिसिन्छ। अनि मेरो बाबुको पापाले चाहिँ आज यो 30,000 चाहिँ यो नानीको लागि चाहिँ हाफ इयर स्कलरसिपको लागि प्रदान गर्दै हुनुहुन्छ। यो नानीलाई चाहिँ 30,000 दिएर उहाँको स्कलरसिपको लागि उहाँले यति राम्रो कामको लागि हात बढाउनु भएको छ भने सधैँ यसरी नै हजुरको हात चाहिँ आगामी दिनहरूमा जहाँ आवश्यक छ त्यहाँनिर सधैँ पुगिरहोस् भन्दै हार्दिक हार्दिक शुभकामना। नानीलाई पनि अझै धेरै पढ्दै जानु, अझै धेरै प्रगतिको कामना।
ल यस्तै हजुरहरूले पनि होइन सकेको ठाउँमा, साह्रो गाह्रो ठाउँमा चाहिँ हजुरहरूले पनि सानो सानो सहयोगहरू गरेर उहाँहरूलाई अगाडि बढ्नुको लागि प्रेरणा दिनु हुन विनम्र अनुरोधको साथमा यहाँहरूमाझबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद म्याम। र यो हाम्रो सानो कार्यक्रम अहिलेलाई यति नै। अब हामी त्यसै गरेर धरान नगर स्थानीय प्रमुख आयुक्त सुदन घिमिरे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिएका प्रिन्सिपलज्यूहरू, डाइरेक्टरज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू, स्काउट मास्टरज्यूहरू सबैलाई यथास्थानमा आसन
स्काउटको ताली यस्तो हुन्छ। यो चाहिँ 30,000 चाहिँ हामीले स्कुललाई तिर्दिएको छौँ है। अनि यो 30,000 चाहिँ हजुरको स्कुलको फीहरू कस्तो देखेको छौ? राम्रो। हेर कोइन्सिडेन्टली होइन तिमी बाबुको
अस्ति तिहारमा टिका लाउन आइदिएको थियो ऊ।
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तिमी त मेरो धर्म छोरी भयो नि। उसले बोल्ने मलाई माइक राखेको हो क्या, हो किन अन्त माइक राखेको तपाईँले मलाई। ऊ बोल्दैन अनि यस्तै ग्यादरिङहरूमा के के म बोल्नु पर्यो भने जहिले मै यसरी बोलिदिनुपर्छ उसको ठाउँमा। अनि उसले चाहिँ डोनेसनहरू यताउति चाहिँ दिनुहुन्छ, तर बोल्नु चाहिँ मै जानुपर्छ क्या यसरी स्टेजमा अगाडि अघिको जस्तै। कस्तो बोले?
राम्रो बोल्नुभयो तर अन चाहिँ रहेको थिएन, अन गरेर रहेको थिएन तपाईँले।
अन गरेको थिइनँ है मैले। ल फाइनली साथीहरू हामी चाहिँ निस्किँदैछौँ, किनभने चाहिँ हाम्रो अर्जेन्ट कामहरू रहेको हुनाले प्रोग्रामलाई चाहिँ हामीले बिचमै हाम्रो कामहरू सकेर यहाँको चाहिँ अनि बिचमै छोडेर जाँदैछु, किनभने चाहिँ हाम्रो दोकानमा पनि एकदमै कस्टमरहरू चाहिँ टाढा टाढाबाट आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई पनि एटेन्ड गर्नुपर्ने भएको हुनाले चाहिँ यहाँनिर हाम्रो काम फटाफट सकेर निस्किँदैछौँ। यहाँ हेर्नुहोस् साथीहरू मेरो खाना हाड उयो त कसले गर्छ हौ आम्मा, पनि फेरि हेर्नुहोस् न सानो भए पो है। हामीले अहिले भर्खर एउटा बच्चालाई चाहिँ 30,000 रुपिस उसको स्कुलको लागि फीहरू स्कुलबाट गरिदिनुहोस् भनेर चाहिँ हामीले त्यसरी बुझाएर बच्चालाई दिएर आएको नि त साथीहरू होइन। स्कुलको के भन्छ
फिसहरू के तिर्दिनु भनेर
बच्चाको स्कुलको फिसहरू तिर्दिनु भनेर चाहिँ हामीले 30,000 रुपिस बहिनीलाई दिएर आएको सानो बच्चालाई।
हामीले चाहिँ स्कुललाई जिम्मा लगाएको थियौँ। अब सरलाई अब हामीलाई थाहा हुँदैन को विद्यार्थीलाई आवश्यक छ भनेर, स्कुललाई जिम्मा लगाएको थियौँ कसले खान्छ।
स्कुललाई जिम्मा लगाएको थियौँ हामीले चाहिँ 30,000 चाहिँ हामी एउटा बच्चालाई हेल्प गर्न चाहन्छौँ जो चाहिँ पढाइमा राम्रो छ, 30,000 दिन चाहन्छौँ भनेर चाहिँ स्कुललाई नै जिम्मा लगाएको थियौँ। त्यस्तो बच्चा चाहिँ को छ हजुरहरूले नै फिल्टर गरेर चाहिँ एकजना बच्चालाई दिउँ भनेर चाहिँ स्कुलको टिचरहरूलाई नै हामीले जिम्मा लगाएको थियौँ। अनि टिचरहरूले चाहिँ फिल्टर गर्दा गर्दाखेरि चाहिँ फेरि बाबुकै क्लासको क्लासमेट निकाल्नु भएछ क्या एउटा बच्चा रोसा नानी। ऊ चाहिँ फेरि कस्तो भने हामीलाई पनि थाहा थिएन, अहिले भर्खर हामीले दिँदाखेरि मात्रै थाहा पाएको त्यो बच्चा भनेर। त्यो बच्चा चाहिँ फेरि अस्ति मेरो बाबुलाई तिहारमा भाइटिका पनि लगाइदिनु आएको थियो है, भाइटिका लगाइदिनु आएको थियो, त्यही बच्चालाई परेछ क्या।
भाइटिका लगाइदिएको
अनि त्यही भएर पनि एकदम भन्छ नि भगवान्ले पनि त चिता म पुऱ्याउँछु भन्छ नि, छोरीलाई नै पर्यो।
छोरीलाई पर्यो,
जस्तै अब अस्ति भाइटिकामा मेरो बाबुलाई आइअरी उसले टिका लगाइदिएको थियो ओरेको थियो। अनि हामीले चाहिँ अब टिचरलाई भनेको थियौँ को चाहिँ यो स्कुलभरिको नर्सरीदेखि लिएर क्लास 8सम्मको बच्चाहरूमा को चाहिँ जेनदार विद्यार्थी छ अनि उसलाई चाहिँ हामी रु 30,000 चाहिँ हामी उसको स्कुल फीहरू तिरिदिनेछौँ भनेर चाहिँ भनिदिएको थियो। भाग्यले भनौँ न हाम्रो छोरीलाई नै परेछ क्या। सो टिचरहरूले पनि फाइन्ड आउट गर्दाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ निड छ जानेर आवश्यक छ भनेर चाहिँ उहाँलाई दिनु पाउँदाखेरि एकदमै खुसी पनि लाग्यो।
आवश्यक छ, पढाइ पनि राम्रो छ,
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त? मेन त उहाँको हो, यो चाहिँ स्वर्णगृहबाट हो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
खुसी लाग्यो।
घरमा नि टिफिन क्यारे बिन्सहरू रहेछ क्या। साग पनि रहेछ। अनि ए
के हो बिरालो खानेको? त्यो त खाँदिनँ म खाना।
ए सुगर हुनेले बिरालो नखानु, जमिन मुनि फल्ने खानु हुँदैन क्या, अन्त हाई स्टार्च हुन्छ क्या यसमा, धेरै खानु हुँदैन।
यो
तपाईँहरूले सुगर हुनेले जमिन मुनि फल्ने चाहिँ एकदम कम खाने हो।
अलिक बडो डुकु पाउँछ नि त, त्यस्तै डुकु देऊ। 250 रुपियाँ किलो बेचेँ टमाटर, अस्ति मात्रै ल्याएको थिएँ, हिजो यहाँ 80 रुपियाँले बेचेँ।
सँगै इस्कुस यसरी जिन्दगी यस्तो छ।
के गर्नुपर्ने? आएर
ल चेयर्स है साथीहरू, यो चाहिँ
मिठो।
मिठो नि। हाम्रो भाउजूको हातमा जादु छ। म भाउजू काठमाडौँबाट हामीलाई चिया पिलाउन आइसक्नु। भाउजू धेरै मिठो चिया भाउजू भनेछ त।
हजुर नहाल है भिडियो नहाल।
ल होइन, मैले छुको भात मात्रै खानुहुन्न, अरू सब्जीहरू त्यो सबै खानुहुन्न। प्योर खिर खानुहुन्छ भाउजू?
खिर खानुहुन्छ?
होइन, साबुदानाको चाहिँ हुन्छ नि, भातको हुँदैन र साबुदानाको चाहिँ हुन्छ।
होइन, भातकै हुन्छ, भातको चाहिँ हुन्छ, भातको पनि हुन्छ खिर चाहिँ।
त्यस्तो प्योर बाहुनी हो क्या भाउजू। अनि म फेरि राइनी, हामी उल्टा उल्टा छौँ नि।
ए दी चाहिँ त्यस्तै हो।
मलाई चाहिँ जसले दिए पनि हुन्छ, तर सफा दिनु पर्यो, खाइदिन्छु म त भुइँमै बसेर पनि खाइदिन्छु। ए होइन, भोकै हुनु नपाए भयो क्या, मलाई खानु पाए भयो, मिठो हुनु पर्यो।
चस्मा खायो त्यत्तिकै खान्छु नि।
यिनीहरूले चाहिँ जबरजस्ती मलाई
गिफ्ट त मेरो हातमा छ नि, मैले लिएर आएको, पैसा तिर्ने पो अङ्कल, पैसा तिर्ने पो अङ्कल त, ल्याउने त म पो त।
खोइ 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 हेरौँ,
खै अनि आँखा बन्द गरेको।
खोइ यिनीहरूले के किरा दिनु आँट्यो कि क्या हो?
होइन त्यस्तो त किरा होइन।
ओ किरा होला। हो साँच्चै।
के हो मलाई सरप्राइज हो?
हो
हो, सरप्राइज गिफ्ट, बर्थडे गिफ्ट।
म किरा चाहिँ हो नै फेरि म मार्छु नि तिमीहरूकै टाउकोमा लगाइदिन्छु नि फेरि म। ल
ल लागा भन्दा ल अङ्कल दिनु।
ल, 1 2 3।
ए त्यसै रेडी
जस्तो लाग्दैछ तर के चाहिँ हो?
ल
आँखा खोल्नुहोस्।
खोल्नु न।
खोइ देऊ न त नि।
ए हातमै
ए हातमै दिनु, हजुर लिनुहोस्।
के हो यो? त्यो के हो यो?
के हो यो?
ए खोलेर हेर्नु।
ओली ए
T12 south
12 south 12 टिवेल अरे
12 south के हो यो रे?
How to learn English in 12 days भन्ने हो।
टिवेल
How to learning?
12 दिनमा इङ्ग्लिस पढ्ने बुक हो।
खोइ कसरी खोल्नु यो?
यहाँ छ त
के हो यो चाहिँ? के चाहिँ दिने नि मलाई साथीहरू? कार्टुन हेर्दै खत्तम जस्तो छ। किताबै हो भने त के यत्रो दुःख गरिराखेको अनबक्सिङ गर्नु पनि। राम राम राम, अनबक्सिङ गर्नु पनि साह्रै पर त हौ।
के बक्सा निस्क्यो त यो के हो?
के छ यो? एप्पल स्टोर छ त नि। ओजमो न्यानो भनेको के हो?
1 terabyte SanDisk drive.
यो त मैले आजै देख्दैछु त। के हो यो बुढा? ओजमोको के हो यो? क्यामेरा हो?
क्यामेरा हो,
उसको क्यामेरा त हुन्छ त।
ओ my God, म त एप्पलको 17 प्रो म्याक्स आएछ भने त
खै खै म पनि के छाम्नु त।
ओजमोको उयो रहेछ। के हो यो?
यो त माइक जत्रो छ त नि।
क्यामेरा।
माइक
क्यामेरा हो?
सानो क्यामेरा हो, पकेट क्यामेरा
यो तपाईँको डिजेआईको माइक जत्रै छ त नि।
यत्रो
हो।
Pocket camera? अब कति सानो छ नि।
पकेट क्यामेरा भन्दा उयो हो, यो एक्सन क्यामेरा हो।
भनेको मतलब फाइटहरू खेल्ने?
हाइट होइन, त्यो यसो आउटडोरको लागि त्यो राम्रो हुन्छ।
अनि
128 छ। अनि एक्सटेन्डेबल 1 TB
1 terabyte रहेछ त। यो यसको कति, यसको योभित्र कतिको छ?
उहाँ 500 धारा।
अझै क्यामेरा यही हो?
अँ त्यही हो।
एक्सन हान्नु त हुन्छ होला त नि।
माइक यत्रो हो त नि,
क्यामेरा त यही पो रहेछ साथीहरू, हेर्नुहोस् न। अच्छा
यत्रो साइजको छ जस्तो छ।
माइक जत्रै रहेछ।
अच्छा माइक जत्रै रहेछ ला क्यामेरा पनि।
स्ट्यान्डहरू पनि रहेछ, कति क्युट।
ओ my God, यो चाहिँ कहाँ राख्नुपर्ने?
म्याग्नेटिक
मलाई चाहिँ यो ओजमोको सामानहरू
पावर यहीँ छ।
कभर हो कभर।
ओभरै मनपर्छ कि। हेलो नमस्ते भनेर यो यत्रो क्यामेरा चाहिँ के गर्दै हिँडाउनु? अनबक्सिङ गर्दैछु गाइज। यो
अन गर्नु त, अन गर्नु त।
कता हो?
त्यही
यत्रै यत्रै रहेछ होइन।
हातमा यस्तो तल माथि सबै
यो चाहिँ मेरो माइक जत्रो रहेछ। अनि के त भन्दाखेरि चाहिँ यो मलाई सेट गरिदिँदै हुनुहुन्छ उहाँले।
नि यो ट्राइपोड राख्ने ठाउँ रहेछ त यहाँ।
अब यहाँ हेरौँ अब
है
ए यहाँभित्र धुलोमा
यस्तो गऱ्यो अरे। हेलो हजुर।
कहाँ धुलोमा?
यो यो यो
अनि भनेपछि यसलाई मैले यस्तो गरेँ होइन, अनि अगाडि मैले खिच्नु पर्यो भने
अब हात बङ्गायो।
अब यसरी
यस
लु जाउँ। के हो?
ढोका थुनिदिनु आन्टी।
डायमन्ड लगाइरहेको छ हेर। एमामा हेर्नु साथीहरू, त यत्रो न टल्केको चाहिँ खोइ हौ।
यो तुला राशिले डायमन्ड लाउनु पर्ने त।
ए यो चाहिँ भेनाको डायमन्ड है।
ए हो लाउनु पर्छ अरे।
मेरो पनि यहाँ यो डायमन्ड गिफ्ट लगाइराखेको छु नि, देखिँदैन। अनि यहाँ छेउमा आएर देखाउनु पर्छ हौ यो डायमन्ड भनेर पनि। अब यसले मलाई हातमा ब्रेसलेट बनाइदिन्छ अरे मेरो बर्थडे गिफ्ट।
कसले चाँदीको?
सो तैँले होइन सुनको बनाइदे। होइन यो मलाई ल्याइदिनु भएको हो कि तपाईँले आफ्नो लागि लिनुभएको खासमा चाहिँ?
अनि सिक्नु परेन, तपाईँलाई त आउँछ त नि।
अनि सिकाउनु नि त अब। मलाई त केही आउँदैन, मलाई केही आउँदैन गाइज, मलाई केही आउँदैन। चाहिँ भन्नुपर्दाखेरि केही नै आउँदैन, सबै उहाँले गरिदिने भयो नि। फिट गरेर ओरेर लु यसरी थिच्ने यसरी मार्ने भनेर त्यति मात्रै सिकाउनुहुन्छ, त्यति मात्रै आउँछ क्या मलाई। साँच्चै भनेको अरू केही नै आउँदैन हौ। हेलो साथीहरू नमस्ते।
सेवारो आदाम बेसी
हजुरहरूलाई थाहा छँदैछ हामी लिम्बूहरूको महान चाडपर्व चासोक आउँदैछ। त्यही भएर चासोको लागि चाहिँ आजदेखि मैले 13 थुमे लिम्बुनीलाई रेडी गरिसकेको छु, हाम्रो नयाँ मोडल है स्वर्णगृहको। अनि अर्को छिर्के मिर्के पनि होइन है, प्योर 13 थुमे लिम्बुनी।
हजुरको चाहिँ माथि बुझाइदिँदा हुन्छ। त्यो बिलमा यस्तो छ।
सो साथीहरू हजुरहरूलाई पनि चासोको
हजुरको सुनको यो वेट यति छ होइन,
गरगहनाहरू।
गरगहनाहरू चाहिएमा हाम्रो स्वर्णगृहमा अवश्य पनि आउनुहोला।
2.23 ग्राम। अनि यसको यो जर्दी भनेको 0.24 ग्राम।
हाम्रोमा रेडी छ। सो हजुरहरूको लागि चाहिँ एकदमै दिल खोलेर मन खोलेर हामी स्वागत गर्न चाहन्छौँ।
टोटल त्यति भयो 2.57 थियो। अनि सुनको रेट हजुरको 2,38,000 भएको थियो तस्किनेको बिल उसमा 5,568।
आउँदै गरेको चासोको हजुरहरूलाई फेरि पनि एकचोटि धेरै धेरै शुभकामना। लिम्बुनी
हजुर
तपाईँको कस्तो भयो भन्दाखेरि सुनमा आजकल ट्याक्स लाग्नु थालेको छ नि त।
कस्तो देखिरह ला झरो कहाँ झरो, मैले किल्चिन्छु है फेरि।
अनि यो चाहिँ ट्याक्स 1,111।
हेलो भन्दै, हेलो कसले हेरेछ मलाई?
हजुरको फ्यान हो भन्दै न।
कति रहेछ
हेलो हेलो, मलाई देखेको थियौ? केमा देख्यौ?
मैले त मोबाइलमा देखेको।
मोबाइलमा देखेको?
मैले पनि देखेको।
ओमा
तपाईँको एउटा भिडियो छुटाउँदैन क्या, कस्तो मन पराउँछ।
ए ल भोलि पनि हेर ल, ब्लगमा हेलो भनेको हालिदिन्छ।
हस् भन्नु।
ल के भन्छ युट्युब च्यानलमा भन्दैछ त?
लाइक सेयर कमेन्ट गरिदिनु होला। म पनि आउँदैछु भ्लगमा।
ए हुन्छ हस् नानी, हस् हस् हस्, ल बाई बाई।
अस्ति बहिनी ल आउँदै गर्छु नि।
फाइनली साथीहरू म चाहिँ इभिनिङ वकबाट सिधा आइसकेको छु। कहाँ आइपुगिसकेको छु भन्दाखेरि हजुरहरूलाई देखाउन चाहे यहाँनिर चाहिँ इस भाटभटेनी आइपुगेको छु म चाहिँ साथीहरू इटरीको।
क्यामेरा माथिदेखि
किनभने जाडो महिना लाग्यो, जाडो महिनामा चाहिँ मलाई एकदमै पानी तताउने जगहरू अनि अरू पनि केही कुराहरू चाहिएको छ। अनि सो यहाँनिर एकै ठाउँमा पाउँछ नि त, अब धरानको त छैन, त्यही भएर चाहिँ म यहाँबाट लिएर जानेछु। सपिङ नगरिकन नहुने भएको हुनाले अब अरू बेला म भ्याउँदिनँ पनि, यी यति बेला राति आइराखेको छ। यो चाहिँ एकदम व्यस्तताको कारण हो। अब यहाँको भाटभटेनी त जस्ताको जस्तै छ साथीहरू, एउटा हाम्रो भाटभटेनी मात्रै छैन। कस्तो माया लागेर आउँछ नि हौ। अनि मेरो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, किनभने चाहिँ म जता पनि अब साथी छैन नि त कोही पनि। अनि बाबु पराजुलीलाई चाहिँ मैले जबरजस्ती लिएर आएको। हामी यताभित्र पस्नुपर्ने हो। बिचरा अब कफी बनाइन्छ ओरिन्छ, अनि तातो पानी पिन्छ नि त, त्यही भएर चाहिँ कति पछि एस्केलेटरमा चढेको त यार। ए यहाँ त सेकेन्ड फ्लोरमै रहेछ त, अनि इलेक्ट्रिक त भनेको के के लानु खोज्नुहुन्छ हुन्छ क्या। उसलाई चाहिँ फेरि यस्तो कुराहरू कति मनपर्छ, मलाई चाहिँ मन पर्दैन क्या साथीहरू होइन। मलाई एकदमै इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ मलाई यो हकिन्सको यो कुकरहरू चाहिँ मलाई एकदमै मनपर्छ कि। सो यस्तोहरू चाहिँ म एकदमै राख्छु है घरमा। मेरो 12-15वटा त मेरो घरमा कुकरै छ। पानी तताउने यता रहेछ हौ, सिम्पल खालको लैजाउँ है,
यस्तो त होइन, सजिलो।
अन्त सजिलो खालको लैजाउँ। ए ए ए मेरो घरमा पहिला यस्तो थियो, यो ठिक हुन्छ हौ, कलर पनि मिठो छ।
हुन्छ।
मेरो घरमा पहिला यस्तै थियो, यो लैजाउँ नि, यो लैजाउँ बाबु। बोकिछ त कति छ? 2785 रहेछ। जो फिलिप्सको चाहिँ राम्रो हुन्छ होला हौ, यसको
फिलिप्स फिलिप्स
यो चाहिँ किन?
डर छ होला कि।
खोलिराख्नु डर छ, तर यिनीहरू चाहिँ अलिक डर हुन्छ।
अँ यो फिलिप्सको लैजाउँ त, यसको कति छ प्राइस? 2220 रुपियाँ रहेछ, लाने हो। यो लैजाउँ, यही राम्रो छ। यो र यो चाहिँ यहाँबाट लिएर जानु पऱ्यो। अनि हाम्रो माइक्रोवेभ चाहिँ माथिल्लो स्टेपमा
यो युज हुन्छ नि यसरी होइन।
हजुर।
यो माथि अझै एउटा सिरामिकको प्लेट राखिदिनु, अनि जति झरे पनि त्यसमै झर्छ नि त।
अँ अँ अँ
यो चलाइराख्नु परेन नि त। अनि त्यो भने यो धुँदा ओर्दा फुट्ने सम्भावना भएन क्या।
त्यसले उयो स्टिलको भाँडासाँडा दिइहाल्छ नि त।
त्यसो गर्ने हाम्रो सेरामिकको त्यो वाइट बल वाइटहरू हुन्छ नि।
सिरानी बोक्यो है, यो चाहिँ कोरियन सिरानी अरे, एकदम मिठो निन्द्रा लाग्छ भनेर भन्नुभयो भाइहरूले बहिनीहरूले। अनि कस्तो हुन्छ भने म चाहिँ आजभोलि अलिकति निन्द्रा लाग्दै छैन, टाइममा सुत्दै छैन, 2, 3, 4 बजी जान्छ नि त। अनि बस सिरानी चेन्ज गरेर पो हुन्छ कि भनेर राम्रो खालको सिरानी अरे अनि लिएर जाँदैछु। मलाई चाहिँ अघि पनि भने नि त, मलाई ओढ्ने ओछ्याउने सुत्ने ठाउँ चाहिँ एकदमै राम्रो चाहिन्छ, कम्फर्टेबल चाहिन्छ। त्यही भएर सिरानीको खोल र सिरानी चाहिँ लिएर जाँदैछ। अब के साह्रो मन परेको यो बाउ छोरालाई चाहिँ।
यो गर्नु भने डाइरेक्ट माइक्रोवेभमा लगाइहाल्नु। यो भयो होइन। अब बिलको लागि चाहिँ तपाईँको प्यान अटोमेटिक प्यान
ए म त भाग्नै रहेछ है डरले। चेक गर्दैछ उनीहरूको सामानहरू। बाउ छोराले नै तताइ खानु है, म चाहिँ डर लाग्छ, म त चुलामै तताएर खान्छु कराईमा।
यो चाहिँ अब तपाईँको कम्बो हुन्छ तपाईँको।
यस्तो भन नानी नानी गर्दो रहेछ हो,
यसरी गरेर रेडी। यहाँनिर तपाईँको अटो कुक मेनुहरू पनि हुन्छ।
डर लाग्यो म चाहिँ हो। ल अब हामी यो लिएर जाँदैछौँ साथीहरू।
यसरी अब तपाईँको
अनि मेरो त्यहाँ सिरानीहरू प्याक गरिदिँदै हुनुहुन्छ नानीले। सो अब हामी चाहिँ निस्किँदैछौँ तल।
हजुरलाई गिफ्ट ह्याम्पर।
ए हस्।
यो चाहिँ हामीलाई गिफ्ट ह्याम्पर आएको। ओ my God, के छ खै हेरिहालौँ।
यो दुईवटा
मै कति ठुल्ठुलो बल।
सानो दुइटा हुन्छ। यो हजुरलाई यस्तो त्यही यो चाहिँ अब केक सेकको लागि हो, खासमा बनाउनुको लागि, बेकिङको लागि हो।
ए ठुलै रहेछ त। ए हजुर,
सिलिकन बास्केट बनाएको छ।
यो चाहिँ हाम्रो गिफ्ट ह्याम्पर आएको रहेछ है साथीहरू।
उठ्दैन।
बाबु यो बोकेर लैजाऊ त, बिलिङ गर त। यो चाहिँ माइक्रोवेभमा तताउने भाँडाकुँडाहरू क्या साथीहरू यसरी। अब चाहिँ यहाँबाट चाहिँ हामी फटाफट निस्क्यौँ। दिउँसो त एकदमै बिजी भएर के साथीहरू म भ्याउँदै भ्याउँदिनँ। अनि होइन दोकान भन्नु घर भन्नु सबैतिर भ्याउँदा भ्याउँदै पनि कति कुरा म भ्याउनै सक्दिनँ कि। अनि त्यही भएर यी रातिको टाइममा चाहिँ यसरी सपिङ गर्न आइराख्नु परेछ। नगरौँ पनि कसरी, किनभने अब जाडोले एकदमै हातखुट्टा पक्राइहाल्छ होइन। तातो पानी तताउने, खाना पकाउने, तताउने। बाबा यता ल्याइदिनुहोस् न। चाहियो सो खोइ भेनाले हेर्नुहोस् न, आम्मामा यत्रो यो घोडा जस्तो यो ट्र्याक्टर जस्तो गाडी लिएर आउनुभएछ है, किन्नु भएको अरे, मलाई थाहा पनि छैन। म चाहिँ कसको साथीहरूको पो चलाउनु ल्याउनु भएछ भनेर सोचिराखेको थिएँ क्या। ल मिलाएर राखेको है बाबु।
अनि यति हाल्नु कि अगाडि हाल्नुहुन्छ? धन्यवाद।
ल बाबु thank you, लाग्यौँ ल बाबा, आउँछु ल, बाई बाई।
आउँदै गर्नुहोस् न।
साथीहरू अब म चाहिँ पस्दैछु होइन। अनि मैले भन्दै थिएँ कि यो गाडी चाहिँ मलाई साँच्चै भन्नुपर्दाखेरि ट्रक जस्तो लाग्छ हौ, यसरी माथिबाट चढ्नुपर्छ। अनि आइ भइसकेको त मैले ढोका लाउनु नै सक्दैन।
ल हस् त साथीहरू, आजको लागि यति नै। आज एकदमै थकान पनि लागिसकेको छ। अब यहाँदेखि उता चाहिँ म ब्लग पनि इन्ड गर्न चाहन्छु। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाका साथै हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामी पनि घर जाँदैछौँ। सो टाटा, बाई बाई, शुभरात्रि।